नमस्कार सबैमा, हामी अहिले नक्साल नागपोखरीमा छौँ। नक्साल नागपोखरीबाट हामी अगाडि बढिरहेका छौँ। यो गैरीधारातर्फ, हात्तीसारतर्फ अगाडि बढिरहेका छौँ हामी। हात्तीसार सडक हो यो नागपोखरीबाट। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ यहाँहरूले, यो चाइनिज एम्बेसी छ अगाडि। यो नेपाल माउन्टेनियरिङ एसोसिएसनको भवन, अगाडि चाइनिज एम्बेसी पनि छ। देख्न सक्नुहुन्छ यहाँ दृश्य, चाइनिज एम्बेसीको कम्पाउन्ड हो यहाँ। अगाडि हामी हात्तीसारतर्फ अगाडि बढिरहेका छौँ। अहिले अँध्यारो छ यहाँको दृश्य। मेन मूल सडकमा निस्कँदैछौँ हामी सहायक सडकबाट। अब हात्तीसार चोक पनि आउनै लागेको छ, देख्न सक्नुहुन्छ। आज यातायात त्यति जाम छैन, पातलै छ यातायात। आज ट्राफिक प्रेसर त्यति छैन बाटोमा। यहाँ जाम रहेछ हात्तीसार चोकमा, सायद लाइटको जाम होला। यहाँ केही रोक्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँहरूले दृश्य। फेरि पनि नमस्कार सबैमा। हामी अहिले हात्तीसार चोकबाट कमलादीतर्फ अगाडि बढिरहेका छौँ। यो हात्तीसार चोकबाट अगाडिको कमलादी सडक हो। यहाँबाट देब्रे लाग्यो भने पुतली सडक र दाहिने लाग्यो भने कमलादी गणेश मन्दिर आउँछ। हामी अब देब्रे नलिएर दाहिने कमलादी सडकतर्फ अघि बढिरहेका छौँ। यहाँ कमलादी गणेशको मन्दिर छ। अनि यो राष्ट्रिय यो प्रज्ञा प्रतिष्ठान पनि यहीँ छ। यहाँ दृश्यमा तपाईँहरूले काठमाडौँ भ्यू टावर पनि देख्न सक्नुहुन्छ। भ्यू टावर छ, यता प्रज्ञा प्रतिष्ठान, काठमाडौँ भ्यू टावर भन्छ। यहाँबाट निकै राम्रो भ्यू देखिन्छ। र यहाँबाट हामी कमलादी गणेशलाई दाहिने पारेर कमलादी गणेशको दर्शन गर्न गइरहेका छौँ। यहाँ कमलादी गणेशलाई हामी दाहिने पारेर घुमिरहेका छौँ। कमलादी गणेश मन्दिर दाहिने पारेर घुमिरहेका छौँ हामी। कमलादी गणेशको दर्शन गरौँ यहाँबाट सबैले। कमलादी गणेश। हेलो सबैमा नमस्कार। र हामी यो काठमाडौँ भ्यू टावरलाई छोडेर अगाडि त्रिचन्द्र कलेजतर्फ अगाडि बढिरहेका छौँ हामी। त्रिचन्द्र कलेजतर्फ अगाडि बढिरहेका छौँ। नमस्कार, भैरवाको दृश्य देख्न सक्नुहुन्छ यहाँहरूले। यसलाई व्हाइट टावर पनि भनेका छन् बालेनले। यहाँबाट अगाडि CTC mall, civil mall देख्न सक्नुहुन्छ। CTC mall हामी भद्रकालीबाट रङ्गशाला, दशरथ रङ्गशालातर्फ जाँदैछौँ। नेपाल खानेपानी संस्थान नेपाल टेलिकम दूरसञ्चार रङ्गशाला दाहिनेपट्टि नेपाल टेलिकम कम्पनी रजिस्टरको कार्यालय लगायतका कार्यालयहरू रहेका छन्। र हामी त्रिपुरेश्वरबाट आइपुगिसकेका छौँ। त्रिपुरेश्वरमा अलिकति जाम रहेछ अहिले। हामी यहाँ केही बेर रोकिएर ट्राफिकले सङ्केत दिएपछि कालीमाटीतर्फ अगाडि बढ्छौँ, टेकुतर्फ अगाडि बढ्छौँ।